यो जनशक्ति हुने भएन, किनभने त्यसको विषयमा उहाँहरूलाई, हाम्रो युवाहरूलाई थाहा पनि छैन, चासो पनि छैन, सरोकार पनि छैन। त्यही भएर हाम्रो प्रमुख दायित्व भनेको के भन्छ भने चासो, सरोकार, दायित्व र यसको भेल्यु बताउने। यो के हो? यो त हाम्रो लागि हिरा हो। त्यत्रो 200-300 करोड चाहिँ बुद्धिस्ट र हिन्दूहरूले चाहिँ एउटा चाहिँ उनको चाहिँ एउटा उनको दृष्टिमा परेको, उनको एउटा चाहना भएको, उनको चाहिँ अन्तिम गन्तव्य यहाँ नआई नहुने ठाउँ उनीहरूको चाहिँ धार्मिक पर्यटकीय अब गन्तव्यको रूपमा यहाँ चाहिँ उनीहरू आउनै पर्ने र उनीहरूले त्यो जान्नै पर्ने र त्यो चिजबाट हामीहरू चाहिँ यो चिजलाई यसलाई चाहिँ हामीले संरक्षण गरेमा हाम्रो सधैँभरि चाहिँ स्थायी एउटा हाम्रो एउटा इज्जत, हाम्रो स्थायी चाहिँ हाम्रो चाहिँ एउटा आर्थिक तथा विश्वमा एउटा चाहिँ राम्रो चाहिँ एउटा भाव चाहिँ कायम हुने चाहिँ हाम्रो स्थायी चिजलाई हामीले जान्न पाएनौँ। हाम्रो युवाहरूले आजसम्म जानेका छैनन्, अब अहिले जानेका छैनन्। तर हामीले चाहिँ हाम्रा युवाहरू समक्ष कम्प्लिटली यो चाहिँ त्योसम्म पुऱ्याउनुपर्छ। अब यो युवा हिन्दू जागरण युवा स्वयंसेवकहरूद्वारा नै यसलाई चाहिँ होइन अब ज्ञानवर्धक कुराहरू अगाडि लिएर प्रचार, प्रशिक्षण, जागरणद्वारा हामीले चाहिँ यसलाई त्यो समयसम्म अब हामी पुऱ्याउने हो।
अरू सबै ठिक छ, मैले थोरै जिज्ञासा राखेँ। अब पछिल्लो फेर यहाँको माग पनि उठाउनु भएको छ। संविधान त देश धर्मनिरपेक्ष भइसकेको छ। राजनीतिक दलहरूले तपाईँसँग भन्छै ठाउँमा यो चर्चा चल्ने गर्छ, बुझ्नुभयो नि? र अहिले पछिल्लो फेर केही पुनरुक्ति नारा बनाउने गरे, हिन्दू धर्मको नारा, राज्यको हिन्दुराज्यको नारा उठाइरहेको हामीले पाउँछौँ है। र यसले गर्दा लोकतन्त्र खतरा पर्छ भन्ने पनि चर्चा परिचर्चाहरू बढी सुन्ने गरिन्छ। त्यसैले गर्दा अब यो मुख्य विषय जुन संविधानसँग जोडिएको, राज्यको एउटा सिस्टमसँग जोडिएको मुख्य कुरा छ, यसलाई तपाईँले कसरी अगाडि बढाउनुहुन्छ?
बुद्धिस्टहरूको आस्थाको केन्द्र पनि हाम्रो यो लुम्बिनी हो भन्ने कुरामा चाहिँ हाम्रा युवाहरूमा एक किसिमको त्यस्तो किसिमको चेतना र जागरण भएको छैन। र भोलि बिहान चाहिँ यो चिजहरूलाई रक्षा गर्न पनि, यो चिजहरूको बारेमा बोल्दिनँ, यो चिजहरूको बारेमा बहस गर्न, यो चिजको बारेमा जाने माथि बोल्ने हो, अनि त्यसको बारेमा सरोकार इच्छा शक्ति जागे माथि बोलिदिने हो, होइन, त्यसको विषयमा चासो भए माथि बोलिदिने हो। जुन चिजको विषयमा चासै छैन, अब कसैले आएर त्यसमा प्रहार गर्न खोजे पनि अथवा त्यसलाई चाहिँ त्यसको विषयमा नकारात्मक केही फैलाउन खोजे पनि त्यसलाई हाम्रो लागि पनि राम्रो हो, राष्ट्रको लागि राम्रो हो, किनभने हामी राष्ट्रको लागि हो। अब कति कुराहरू हामीलाई अब हामीले माग गर्ने कुराहरू हुन्छन्, अब भोलिको दिनमा हिन्दू राष्ट्रको होइन। र अर्को कुराहरू अब हाम्रो चाहिँ एउटा।